हेलो एभ्रिवान, आज चाहिँ म तपाईहरुलाई यो आइफोनमा एकदम आउने एउटा समस्या, जस्तै तपाईले कसैको आइफोन किन्नुभयो अथवा तपाईले आफ्नो दाजुभाइ साथीसँग आइफोन साट्नुभयो अथवा कसैले तपाईलाई गिफ्ट दिनुभयो हैन, यो चाहिँ यस्तो बेलामा चाहिँ तपाईले चलिरहेको हुन्छ फोन, तर पछि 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 गएर चाहिँ तपाईको एपहरू अपडेट गर्नुपर्ने हुन्छ। अनि अपडेट एप भनेर चाहिँ तपाईको अप्सन खुल्छ। अनि एप चाहिँ अपडेट गर्ने बेलामा तपाईको अपडेट भइदिँदैन। त्यहाँ चाहिँ के आउँछ भने एप्पल आइडी लगइन गर्न लाउँछ। अनि त्यहाँ चाहिँ त्यो पुरानो एप्पल आइडी जुन चाहिँ तपाईले चलाउनुहुन्न, तपाईलाई पासवर्ड थाहा छैन, त्यो आइडीको चाहिँ पासवर्ड माग्छ। अनि त्यो तपाईलाई थाहा नभएपछि कसरी लगइन गर्ने पासवर्ड हैन, त्यो कारणले चाहिँ तपाईको एप अपडेट हुँदैन हैन। त्यो बेलामा तपाईले के गर्ने त भन्दाखेरि यसको समाधान आज मसँग छ। आउनुहोस् सुरु गरौँ आजको भिडियो। तपाईको एप कुनै पनि एप अपडेट गर्नु पर्यो, जस्तै हामी यहाँ जान्छौँ प्ले स्टोरमा हैन। प्ले स्टोरमा गएर तपाईको एपहरू यहाँ अपडेट गर्नुपर्ने भयो हैन। जस्तै हामी यो एप अपडेट गर्न खोज्छौँ है त। ल हेर्नुहोस्, अपडेट भएन। यस्तो बेलामा के गर्ने? आउनुहोस् यो समस्याको समाधान गरौँ। यसको लागि तपाईँ सेटिङमा जानुहोस्, अनि तपाईँ जेनेरलमा जानुहोस्, त्यस पछाडि आइफोन स्टोरेजमा जानुहोस्, त्यहाँदेखि आउनुहोस् यहाँ अघि कुन एप थियो हामीले जुन चाहिँ अपडेट गर्न नसकेको। यो अवस्था हामी के गर्छौँ भने यहाँ जान्छौँ, अपलोड एपमा जान्छौँ, अनि फेरि रिइन्स्टल एपमा जान्छौँ। यति गरेपछि तपाईँको डाटाहरू पनि हराएन, तपाईँको एप लगआउट पनि हुँदैन, तपाईँ स्टिल लगइनमा हुनुहुन्छ। यहाँ तपाईँले जुन आइडी लगइन गर्नुभएको थियो त्यो आइडी तपाईँको हराउँदैन। ल हेर्नुहोस्, यो अपडेट पनि भयो, इन्स्टल पनि भयो। यति गरिसकेपछि तपाईँको समस्याको समाधान हुन्छ, तर केही समय तपाईँले पर्खिनु पर्ने हुन्छ यसको लागि। ल भइसक्यो, अब टिकटक आइसक्यो।
1, 2।
हातको स्ट्रेन्थ।
अब सबै अब सब
जानकारी भिडियोहरू यदि तपाईँलाई चाहिन्छ भने लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला, लाइक।
Chat GP.